के दिएको छ उसले? दुईवटा कुर्सी चाहिने उसलाई नि। हामीले हिजो भोट दिएर सांसद बनाएर पठाएको, जनताले चुनेर उसलाई त्यत्रो माननीय बनाउँदा पनि अझै उसलाई कुर्सी चाहिने त।
हामी अहिलेसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको सुरक्षा छविले राजनीति गर्ने भनेर हामी रवि लामिछानेलाई हेरेर आएका थियौँ।
नभएको र भएको अहिले
तर यहाँ जति पनि पुरानो राजनीतिक दलले खेल्ने चल खेल्नु थियो त्योभन्दा बढी चल खेल्नु हुँदो रहेछ कि हाम्रो पार्टीमा पनि। यस्तो हुन्छ।
यसमा कमजोरी कसको होला?
हजुर, कमजोरी त यहाँ मेन त जिल्ला कमिटीको हो नि।
कमजोरी कसको होला त्यसमा?
जिल्ला कमिटी सँगसँगै हाम्रो निर्वाचन क्षेत्र 1 र 2 कै माननीयको कमजोरी हो यहाँ। यत्रो समयसम्म यो जिल्ला समिति के
48 घन्टा भन्नु, 48 घन्टासम्म एउटा निचोड निकाल्न नसक्नेले स्वतन्त्र पार्टीमा आबद्ध भएर चाहिँ के विकास गर्छ भनेर सम्झिनु हामीले? 48 घन्टा पो भयो त।
भएन त, हामी त बालकका छोराछोरी छोडेर, म त बेलाका नगरपालिकाबाट घरमा एक्लै छु। बालकका छोराछोरी छोडेर चाहिँ यो अधिवेशनमा सहभागी हुन आएको मान्छे, बिहान 7 बजे खाना खाएर आएको मान्छे अहिलेसम्म यो अवस्थासम्म हुँदै गर्दाखेरि हाम्रो बालबच्चाको अवस्था के भएको होला? त्यस्तो पनि हुन्छ।
र आजसम्म मैले पाठ्य लिएको छु फ्रीमा, 3 वर्ष भयो। अहिलेसम्म यो पार्टीका मेम्बरहरूले आजसम्म मेरो पैसा तिरेन र यो कुरा पनि तपाईँहरूले।
हाम्रो पैसा फिर्ता गर, तेरो पार्टी चाहिँदैन, तेरो पार्टी चाहिँदैन, तेरो पार्टी चाहिँदैन। दलाल बनाउनेहरू मुर्दाबाद, दलाल बनाउनेहरू मुर्दाबाद, दलाल बनाउनेहरू मुर्दाबाद, दलाल बनाउनेहरू मुर्दाबाद।
हामीले कार्यविधिको माग गरेको, बोल्ने कुराको माग गरे होइन।
कार्यविधि पढेर बुझेर जानकार भएर यो अनुसारले पढेको कार्यान्वयन भएन भन्ने कुरा गरेको।
तपाईँ र म बोल्ने कुराको माग गरे होइन क्या?
बढी नबोल्नु यो नबोल्नु होइन, सबले सुन्न सक्ने क्षमता हुनुपर्छ पहिले, बुझ्नुभयो? सङ्गठनको मान्छेहरू सङ्गठन
निर्वाचन आयोगले
हेर्नु पर्छ नि, यो यसो गरौँ, हामी नबाजौँ, भित्र जे हुन्छ त्यही सबैले मान्नु। हामी आफ्नो सर अहिले आज निर्वाचन
तपाईँहरूले चाहिँ हामीलाई फसाउँदै हुनुहुन्छ।
होइन, तपाईँहरू व्यक्ति आधार
विधानभन्दा बाहिर जानुभयो भने कार्यविधिभन्दा बाहिर जानु राम्रो हुनेवाला छैन।
व्यक्ति आधार।
पार्टी सिस्टममा पो चल्छ त, विधानमा चल्छ।
मान्दिनँ भन्नु पर्यो तपाईँहरूले, मुखमै भनिदिनुहोस् हामीलाई, हामी पनि त्यही अनुसार स्वतन्त्र हो रहेछ भनेर स्वतन्त्र। मान्छेहरूलाई एउटा कुरा गराएर एउटा कुरा गर्ने, अनि आफ्नो मन पकेट हिसाबले जस्तो घरमा त्यो ग्यास किनेर चेक गरे जस्तो नियम
पालिकामा पनि त्यो पालिकामा पनि सचिवलाई थाहा छैन यार त्यो नियुक्ति गरेको।
अनि यस्तो कुरा सेटिङ गर्न खोज्यो हामी भन्नु पऱ्यो, हामी सेटिङ गर्न खोज्यो हामी छोडिदिन्छौँ, छोडिदिन्छौँ। हामीलाई पनि पार्टीसँग मागेको छैन, हामी नरहे पार्टी रहन्छ, हामीले नरहेपछि पार्टी रहन्छ, दुईजना मान्छे गुटबन्दीको मान्छे मात्रै रहेर पार्टी रहन्छ, हामी रहनु पऱ्यो नि त। जनताले पार्टी चल्ने हो, दुईजना गुटको मान्छे पार्टी चल्ने होइन। यो कुरा सबैलाई जानकारी होस्। दुईजना गुटको मान्छे पार्टी चल्दैन, जनताले पार्टी चल्ने।
यदि चल्ने थियो भने हिजोको सुरुवाती चरणमा किन कोही पनि हिँड्नु भएन र अहिले चाहिँ किन सबैलाई पद चाहियो?
अनि हामी पनि सुरुवाती चरणदेखि नै हिँडेको म्याडम।
सुरुवाती चरणमा
हामीलाई पद चाहिएको छैन, हामी पनि सुरुदेखि नै हिँडेको। हामी बालेन शाहसँग लौडोको समर्थकदेखि हिँडेको मान्छे हो। घन्टी आएको पनि थिएन कुरा गर्नुहुन्छ भने। बालेन शाहको स्वतन्त्र उम्मेदवारीमा बालेन शाह हल्का समय लडेको
यो व्यक्तिगतको कुरा होइन कि,
त्यही त भनेको त, त्यही त भनेको त। सिस्टममा भन्नु सुरुदेखि छैन भन्नुभयो नि त मलाई। म कहाँदेखि म तपाईँलाई देखाउँछु नि। जयन्ती प्रदेशमा घाइते मान्छे हो म। जयन्ती प्रदेशमा घाइते मान्छे हो।
हाम्रो पैसा फिर्ता गर, हाम्रो पैसा फिर्ता गर, हाम्रो पैसा फिर्ता गर, हाम्रो पैसा फिर्ता गर। तेरो पार्टी चाहिँदैन, तेरो पार्टी चाहिँदैन।